नमस्ते, तपाईहरु हेर्दै हुनुहुन्छ डाँफे टिभी। म छु पूजा र मेरो साथमा हुनुहुन्छ आज मोडेल सुपरस्टारको अर्गनाइजरहरू हुनुहुन्छ। आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ। प्रमिलाजी र सुभाषजी हुनुहुन्छ है। प्रमिलाजी, स्वागत छ तपाईँलाई।
हजुर धन्यवाद, नमस्ते।
सन्चै हुनुहुन्छ?
हजुर एकदम सन्चै छु।
सुभाषजीलाई पनि स्वागत छ है।
नमस्ते नमस्ते। एकदम।
तपाईँको यो प्रोग्राम हुन्छ नि, कस्तो टाइपको प्रोग्राम हो र के के हुन्छ यसमा?
यो कम्बिनेसन फेसन सो हो। नेपालमा यस्तो कम्बिनेसन फेसन सो अहिलेसम्म भएको थिएन, यो फर्स्ट टाइमै हो। यसमा फेसन सो पनि हुन्छ, प्याजेन्ट पनि हुन्छ, तर फ्री प्याजेन्ट हामीले फ्री प्रोभाइड गरेको छौँ सबै कुराहरू।
फ्री चाहिँ किन होला?
अब यो प्याजेन्ट गरेर मान्छेहरूले होइन धेरै पैसाहरू, अर्गनाइजरहरूले धेरै पैसा खायो भन्ने छ नि त। अब त्यही प्याटर्नलाई हामीले चेन्ज गर्न खोजेको, पैसा नलिकन पनि हामीले होइन यो प्याजेन्टहरू चलाउन सक्छ भन्ने टाइपको हाम्रो यस्तै देखाउन खोजेको विचारहरू।
तपाईँ चाहिँ यो अर्गनाइजर हुन्छ नि टिममा कसरी आबद्ध हुनुभयो है?
हुन त पहिला हामी सँगै थिएनौँ। मैले उहाँ एज अ अर्गनाइजर पहिला काम गरिसक्नु भएको छ। उहाँको सोमा मैले एज अ मोडल पार्ट ल्याएको थिएँ, तर यसपालि चाहिँ उहाँसँगै काम गरिरहेको छु एज अ अर्गनाइजर टिम। खुसी लागिरहेछ।
कस्तो लागिरहेछ हुन्छ नि, उहाँ त मोडेल पनि हुनुहुन्छ है, यस्तो ब्युटिफुल पनि हुनुहुन्छ, अनि कस्तो फिल भइरहेछ तपाईँलाई चाहिँ?
अनि उहाँलाई त मैले फर्स्ट टाइमै भेट्दाखेरि कुन सेलिब्रिटी यस्तो राम्रो भनेर मैले देखेको थिएँ, त्यो फिल आएको थियो क्या मलाई। अब त सँगै काम गरिन्छ, धेरै क्लोज भइसक्यो अब त, not as a model न अर्गनाइजर, फ्रेन्ड, एकदम क्लोज।
तपाईँको म्युजिक भिडियोहरू पनि आइरहेको छ है, 3वटा जति है। अनि त्यो प्रोग्राम मतलब एउटा मोडेल भएर त्यसमा काम गर्दा गर्दा यतातिरको क्षेत्र चाहिँ कसरी रोज्नुभयो?
अब यो पेपर एड फेसन सो मात्र गरेर त केही हुँदैन नि त। अब भिडियो सुट गर्नु भनेको त भिडियो त अलवेज युट्युबमा रहिरहन्छ नि त। अब पेपर एडहरू फेसन सोहरू त एक दुई दिन गर्यो, त्यसपछि हराइहाल्छ नि त। अनि यसो सोच्दाखेरि अनि भिडियो चाहिँ गर्नुपर्छ जस्तो लाग्यो। अनि अन्जु पन्त दिदीको रिसेन्टली अहिले गरेको गीत थियो कि, अब उहाँ त अहिले नेपालमा एकदम चलेको गायिका हुनुभयो नि त। अनि उहाँको गीत गर्न पाउँदाखेरि चाहिँ अब किन छोड्नु होइन, यस्तो फेमस पर्सनको गीत पाइरहेको छु भनेर हामी दुईजनाले नै त्यो गीतमा गरेका थियौँ।
गीत हजुरले गीत गाउनुहुन्छ भन्ने पनि मैले सुनेको है, गीत गाउन मिल्छ भने गीत गाइदिनुहोस् न।
ल अब कुन गीत गाउने? ल त्यही अन्जु पन्त दिदीकै गाइदिन्छु नि। हेर्दा हेर्दै तिम्रो तस्बिर बोल्यो अनि रोए, अतीतका ती यादहरूले, अतीतका ती यादहरूले बोल्यो अनि रोए। यति हो, धेरै राम्रो त आउँदैन।
हजुर हुन्छ नि, हजुर पक्कै पनि हाम्रो दर्शकले पनि पुरै हुन्छ नि बाँकी भिडियोमै हेर्नुहुनेछ। अनि हुन्छ नि यस्तो मोडलिङ गर्दा गर्दै गीत गाउने सोख चाहिँ चढ्यो, मतलब चल्यो कि नै आफ्नो दिमागमा?
त्यस्तो चल्यो भनेर अब यतिकै गीत गाइरहेको हुन्छ, तर यसरी नै एज अ सिङ्गरै भन्ने चाहिँ गीत गाउँ जस्तो चाहिँ अलि लाग्दैन है।
तपाईँलाई चाहिँ लाग्यो कि नै? आज मोडलिङ पनि सँगै गरिसक्नु भएको रहेछ एकजना दुईजनाले, त्यस्तो कहिले लाग्यो?
त्यस्तो गीत गाउने त मन त पर्छ, आफूलाई मन त छ, तर अब सबै कुरा गरेर पनि साध्य छैन नि त। अब एज अ मोडल आइरहेको छ, उहाँसँग भिडियो खेलियो, उहाँको सो पनि गरियो, अहिले नि गरिरहेछ मिलेर, त्यही हो।
म यो प्रोग्रामतिरै आउन चाहेँ है। तपाईँहरूले हुन्छ नि यस्तो अर्गनाइजर गरिराख्नु भएको छ के हुन्छ नि, तपाईँलाई यत्रो कति धेरैजना हुनुहुन्छ, कतिजना हुनुहुन्छ
हामीले त 50 मोडल्स हो। अब 50मा त सबै 50 त अब लास्टसम्म त 50 त हुँदैन, 50 चाहिँ हामीले कन्टेस्टेन्टहरू चाहिँ 50 राखेका हो।
अहिले चाहिँ? ठ्याक्कै अहिलेसम्म कतिजना हुनुभयो?
अहिले 40। हजुर।
40जनालाई हेर्दाखेरि हुन्छ नि उहाँहरूलाई कन्ट्रोल गर्न गाह्रो हुने हो कि डर छ कि छैन? किनभने हरेक मान्छे एक किसिमको हुँदैन नि त।
नै त्यसो डर लाग्दैन, किनभने अर्गनाइजरहरूले भनेपछि त अब ह्यान्डल गर्न त सक्नु पऱ्यो नि त। अब मोडल्सहरू पनि अर्गनाइजरको अगाडि चाहिँ धेरै त्यस्तो डिसिप्लिनमै बस्छ, किनभने हामीले डिसिप्लिनको पनि टाइटल दिन लागेका छौँ, त्यही भएर उनीहरू त्यस्तो ह्यान्डल गर्न गाह्रो छैन।
तपाईँहरूको यो प्रोग्राममा कसरी छनौट गरिन्छ? जज हुनुहुन्छ कि हुनुहुँदैन?
हजुर, हाम्रोमा जज रोजिन साके हुनुभएको थियो, अडिसनमा मात्र हो। यो पपुलर बेसिकको प्याजेन्ट हो कि फ्री प्याजेन्ट। अब यसमा चाहिँ हामीले त्यो फेसबुक सोसल मिडियाहरूमा हुन्छ नि, त्यसमा जसको लाइक्स धेरै आउँछ, जसको सेयर कमेन्ट, त्यहीबाट हामीले विनर छनौट गर्ने।
लाइक
भनेपछि जजहरू चाहिँ हुनुहुन्न?
लाइक त्यो प्याजेन्टमा जस्तो जज राखेर यताउता गर्ने हाम्रो युनिक हो नि त, त्यही भएर अब जज राख्दैनौँ।
पेजेन्ट भन्नाले नि त्यो ट्यालेन्ट राउन्डहरू, क्वेसन एन्सर राउन्ड हामीले त्यस्तो छैन गरेको। हामीले फेयर विनर सेलेक्ट गर्ने, जस्तै लाइक भयो, लाइकबाट 1 मार्क्स छ, सेयरबाट 5 मार्क्स, कमेन्टबाट 2 मार्क्स, अनि टिकटबाट पनि छ, एउटा टिकट बापत 25 मार्क्स। अहिले
भनेपछि त हुन्छ नि जसले धेरै टिकट बेच्यो त्यसै नै विनर हुने स्योर भयो होइन?
टिकट बेच्ने, लाइक्स अनि स्पोन्सर ल्यायो भने तरिका त धेरै छन्, तर आफूले त्यो तरिका जान्नु पर्यो।
हजुर, तपाईँहरूले भन्नुभयो मतलब यसमा धेरै हामीले पैसा लिएको छैनौँ भनेर। टिकट हुन्छ नि यो सुरुमा फर्म भर्दाखेरि कति थियो अथवा फ्री थियो?
अब होइन, फर्म चार्ज त किनभने राख्नु पऱ्यो, हामीले भेन्यू चार्ज दिनु पऱ्यो नि त, जहाँ अडिसन गरेको छ। अब अडिसनमा जज जो आउनु भएको छ उहाँलाई पे गर्नु पऱ्यो नि त। सबै कुरा फ्री भनेर अब सबै त गर्न सकिँदैन, अलिअलि त केही त अब त्यही पे गर्नको लागि 500 मात्र थियो हाम्रो, त्यस्तो धेरै राखेका थिएनौँ त्यसमा।
सकिँदैन, एफोर्डेबल छ मोडल्सहरूलाई। त्यो फर्म चार्ज 500 थियो, त्यो त जहाँ पनि तिर्नै पर्छ आफू इन्ट्री हुनको लागि। त्यसपछि पोर्टफोलियोहरू उहाँहरूलाई नै चाहिने हो नि त, अब हामीले त यतिकै दिन सकिँदैन, खिच्नु पऱ्यो, इन्डोर आउटडोर चार्जेस पनि त्यस्तै छ।
तपाईँहरूकोमा यो कोअर्डिनेट चाहिँ कसले गर्दै हुनुहुन्छ?
कोअर्डिनेट रोजिन साकीजी नै गर्नुहुन्छ उहाँले नै।
अनि हुन्छ नि उहाँलाई फी मतलब उहाँलाई हुन्छ नि फी त दिनु पऱ्यो नि, उहाँलाई फी दिनको लागि कसरी गरिराख्नु भएको छ? किनभने तपाईँहरू त धेरै कम उसमा गरिराख्नु भएको छ नि।
हजुर, अब अभियसली उहाँलाई त हामीले फ्रीमा हायर गर्न मिल्दैन, उहाँलाई पे नै गर्नुपर्छ। जस्तै हाम्रो 40 मोडल्स छ नि, उनीहरूलाई हामीले पहिले भनेका छौँ यो फ्री प्याजेन्ट हो, उनीहरूबाट हामीले कुनै पनि पेमेन्ट्सहरू लिँदैनौँ भनेर। लाइक अब स्पोन्सर पनि हामीले लिएको छैनौँ, त्यही भएर अब उनीहरूलाई हामीले टिकटमा भनेछौँ हामीसँग स्पोन्सर छैन, हामीसँग अब केही छैन भनेपछि त उनीहरूले हामीलाई हेल्प गर्नुपऱ्यो। फ्रीमा हामीले ट्रेनिङहरू सबै गरिरहेछ, अल थिङ गर्दाखेरि त हामीलाई पनि अलिक गाह्रो हुन्छ। उहाँहरूलाई चाहिँ टिकट अब 8वटा जति बेचिदिनु न भनेर हामीले भनेछौँ, जस्ट फोर्स चाहिँ गरेको छैन, उहाँहरूले आफूले बुझेर हुन्छ हामी यति सेल गर्न सक्छौँ भनेर उहाँहरूले गर्नुभएको छ। हामीले त्यही टिकटबाट अब यो भेन्यू चार्जहरू यताउता सबै गर्ने
हामीले यतिकै सेलेक्ट गरेर होइन नि त, हामीसँग कन्ट्र्याक्ट पेपर पनि छ, यो हेर्नुहोस् यति क्राइटेरियाहरू यो हो, यो यसमा तपाईँ ओके हुनुहुन्छ भने आउनुहोस् हामीसँग गर्नुहोस्, त्यो अनुसारले हामीले गरेका छौँ।
गर्नु।
तपाईँहरूले भन्नुभयो होइन, अनि हुन्छ नि उहाँहरू त 40 जना हुनुहुन्छ होइन, उहाँहरूको प्राइस चाहिँ के छ त? फर्स्ट हुनेलाई, सेकेन्ड हुनेलाई, थर्ड हुनेलाई
हामीले गोल्ड प्राइस, गोल्ड कि क्यास दिन्छौँ होइन, अन the spot दिन्छौँ, त्यो चेकहरू स्टेजमै दिन्छौँ कि लाइक अरू प्याजेन्टहरूमा त त्यो चेक, ठुलो चेक दिन्छौँ, अनि त्यो चेक मात्रले त पछि उनीहरूले त पाउँदैन प्राइस, त्यही भएर हामी अन the spot gold कि हाम्रो क्यास हुन्छ, त्यो दुइटामा एउटा हुन्छ, अन the spot दिन्छौँ।
स्टेजमै
गोल्ड कति मतलब कति हुन्छ तोला कति त्यो वाला टाइपको कति
होइन, लाइक अहिले अलि भन्न मिल्दैन होइन, अब त्यही दिनमा हामीले दिएको दिनमा अब मिडियाहरू नि आउनुहुन्छ नि त, हजुरहरूलाई पनि थाहा हुन्छ।
त्यो त अहिले भन्नु मिल्दैन। जस चित्त बुझ्दो प्राइस दिन्छ, चित्त बुझ्दो प्राइस दिन्छ, अनि अफरहरू पनि छ नि त, त्यो सो सकिसकेपछि भिडियोहरू छ
नै हुन्छ नि उहाँहरूलाई पनि लाग्ला ल हामी फर्स्ट भयो भने के हुन्छ, हामीलाई चाहिँ के फाइदा हुन्छ त भन्ने टाइपको, उहाँहरूलाई चाहिँ के फाइदा हुन्छ विशेष?
ए विनरहरूलाई पनि बेनिफिट छ, अनि जो टप 10सँग आउँछ उहाँहरूलाई पनि एकदम बेनिफिट छ, किनभने विनरलाई हामीले पेपर एड दिन्छौँ, टिभीसी एडहरू दिन्छौँ, म्युजिक भिडियोको अफर पनि राख्छौँ होइन। अब जस्तै हाम्रो अब कम्पनीमा जे जे अनलाइन एडहरू पनि छ नि त, हामी सबै कामहरू दिन्छौँ। अनि विनरलाई मात्र नभइकन हामीसँग जो अलि एकदम टप 10सम्म परेको हुन्छ नि उहाँहरूलाई पनि चान्स दिन्छौँ। र हाम्रो अहिले क्यालेन्डर सुट हुन लागेको छ, अब हाम्रो 40जना छ नि, 40जनामा सबैलाई ग्रुपमा राखेर क्यालेन्डर सुटमा हामीले दिने गर्ने भनेर अब सुट गर्न लागेका छौँ, किनभने सबैलाई हामीले अपर्च्युनिटी दिने भनेर अब दिनै पर्यो नि त पार्टिसिपेट भएपछि।
दिने।
अरूमा त खासै केही मिल्दैन नि त, हामीले चाहिँ सबैलाई केही न केही दिउँ भन्ने सोच राखेर गरिरहेका छौँ।
मैले होइन हामी अन्तमा छौँ है, हुन्छ नि मैले केही छुटाएँ जस्तो लागेछ तपाईँहरूलाई, हुन्छ नि कुन के यसले चाहिँ यो भनेन है यो पत्रकारले म हामीलाई यो सोधेन भन्ने केही लागेछ हजुरहरूलाई? केही सोध्न मतलब छुटाएँ मैले यो प्रोग्रामको बारेमा?
त्यस्तो त प्रोग्रामको बारेमा त्यस्तो त केही छैन। अब जो जो इन्भल्भ छौँ हामी सबैलाई धन्यवाद, हजुरहरूलाई पनि धन्यवाद, हाम्रो यो के डाँफे टिभीलाई पनि धन्यवाद। सोको बारेमा केही कुरा भन्नलाई यहाँसम्म बोलाइदिनु भयो, एज अ प्रमोसन भयो नि त हाम्रो, धन्यवाद दिन चाहन्छु सबैजनालाई।
तपाईँहरूको दर्शकलाई, आफ्नो दर्शकलाई के के भन्न चाहनुहुन्छ?
अब दर्शकहरूलाई हामी के भन्न चाहन्छौँ भने अब हामीले यो प्याजेन्टहरूमा लाइक पैसा पेमेन्ट मात्र लिएर प्याजेन्ट चलाउनु पर्छ भन्ने छैन, फ्री पनि गर्न सक्छौँ। अब मान्छेहरूको सोच हुन्छ नि, हामीले यति धेरै पेमेन्ट लिग्यो यताउता पैसा खायो भन्नुहुन्छ नि, त्यो सोचलाई बदल्नको लागि हामीले यो फ्री प्याजेन्ट गरेका हौँ। अब कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने एक दुई सिट खाली छ यो मोडल सुपरस्टारमा, हजुरहरू आउन सक्नुहुन्छ, त्यही रिक्वेस्ट गर्छु।
त्यही हो, अब यस्तो राम्रो फर्स्ट टाइममै हो नेपालमा कम्बाइन्ड फेसन सो भनेको। हामीले ट्रस्ट गर्नुहोस्, हामीले अब सो गर्न लागिरहेछौँ त रिजल्ट तपाईँहरूले त हेरिहाल्नुहुन्छ नि, हामी त काम गरेर देखाउने हो नि त कुराभन्दा। त्यही हो।
Thank you है, हजुरहरूले हामीलाई समय दिनुभयो त्यसको लागि thank you so much.
हस्, thank you.
मेरो नाम करण विश्वकर्मा, म वीरगन्जबाट र मेरो कन्टेस्टेन्ट नम्बर हो 10।
नमस्ते, मेरो नाम कविता रिजाल, मेरो कन्टेस्टेन्ट नम्बर रहेको छ 32। Thank you.
नमस्कार, मेरो नाम पुष्कर ढुङ्गाना हो, मेरो घर चितवन पर्सा। अहिले म नयाँ बजार काठमाडौँमा बस्दैछु। म चाहिँ अहिले प्रमोटिङ सोलुसनमा आबद्ध छु र प्रमोटिङ सोलुसनबाट अहिले हाम्रो यो मोडल सुपरस्टारको लागि हाम्रो यो प्रोग्राम हुँदैछ। त्यसको लागि चाहिँ तपाईँले प्रमोटिङ फेसबुकमा गएर मलाई भोट गर्नको लागि फेसबुकमा गएर प्रमोटिङ सोलुसन भन्ने पेजलाई लाइक गरेर अनि मेरो कन्टेस्टेन्ट नम्बर मेरो 22 छ।
त्यही म सृजना बुढाथोकी, काभ्रे पलाञ्चोक धुलीखेलबाट। मेरो कम्पिटिसन नम्बर 45। हजुरहरूले लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्। Thank you.
Hello, it's me Swapnil Gupta, contestant number 05. Please vote me. For voting, please like, share and comment on my pics. Thank you.
Hello and namaste, it's me Rodri Golneli, contestant number 38, and please vote me and like and share. Thank you.
Hello नमस्ते, मेरो नाम सुलभ चौधरी, म चाहिँ वीरगन्जबाट र मेरो कन्टेस्टेन्ट नम्बर हो MSS 9 र तपाईँले मलाई भोट गर्न सक्नुहुन्छ फोटोमा लाइक, सेयर र कमेन्ट गरेर। Thank you.
Hello, hi and namaste everyone. It's me Swastika Karki, contestant number 35. To vote me, please do like, share and comment my photo. Thank you.
Hello and namaste, मेरो नाम सुशान्त घिमिरे, कन्टेस्टेन्ट नम्बर 04। मलाई भोट गर्नको लागि लाइक, कमेन्ट एन्ड सेयर गरिदिनु होला। Thank you.
नमस्ते, मेरो नाम सुजाता उप्रेती, म कन्टेस्टेन्ट नम्बर 33, मलाई भोट गरिदिनु होला। हस्, thank you.
मेरो नाम अजय कुमार कोइराला, सर्लाहीबाट। मेरो कन्टेस्टेन्ट नम्बर 15 हो। तपाईँले भोट गरिदिन लागि लाइक, कमेन्ट र सेयर गरिदिनु होला। Thank you.
Hello, this is Sweta Rai from New Baneshwar, Kathmandu, contestant number 42. Thank you.
नमस्ते, मेरो नाम अजय खुलाल, कन्टेस्टेन्ट नम्बर 12 र मलाई भोट गर्नको लागि मेरो फोटोमा लाइक, कमेन्ट तथा सेयर गर्न पनि सक्नुहुन्छ। Thank you.
Hello, this is Asmita Jaiswal, contestant number 44. To vote me, please comment, like and share. Thank you.
Hello, मेरो नाम चाहिँ समीर जङ कार्की हो, म चाहिँ कुलेश्वरमा बस्छु अनि मेरो कन्टेस्टेन्ट रहेको छ 13 र मलाई भोट, सेयर र लाइक गरिदिनु होला। धन्यवाद।
Hello, it's me Dui Chaju from Bhaktapur. My contestant number 30. My voting code MSS 30. Thank you.
नमस्ते, मेरो नाम विशाल पासवान, तिनथाना कलङ्कीबाट र मेरो भोटिङ कोड रहेको छ 3 र मलाई भोट गर्नको लागि लाइक, कमेन्ट र सेयर गरिदिनु होला। धन्यवाद।
हेलो एन्ड नमस्ते, म ऋतु श्रेष्ठ, कन्टेस्टेन्ट नम्बर 31। मलाई भोट गर्नको लागि मेरो फोटोमा लाइक, सेयर एन्ड कमेन्ट गरिदिनु होला। Thank you.
नमस्ते एभ्रिवान, मेरो नाम धीरेन्द्र श्राफ, म चाहिँ मलङ्गवा सर्लाहीबाट। मलाई भोट गर्नलाई लाइक, सेयर एन्ड कमेन्ट गरिदिनु होला। मेरो कन्टेस्टेन्ट नम्बर 7 रहेको छ। Thank you.
नमस्ते, मेरो नाम उपासना तिमल सिन्हा, म कन्टेस्टेन्ट नम्बर 37। मलाई भोट गर्नुको लागि मेरो फोटोमा लाइक, सेयर, कमेन्ट गर्नु होला। Thank you.
Hello, this is me Dhruv Vishwakarma, all the way from Belbari Morang. To vote me, please type MSS 18 and don't forget to like, share and comment. Thank you.
Hello and namaste, it's me Akriti Maharjan, contestant number 36 from Gujudara. To vote me, please like, comment and share. Thank you.
Hello, नमस्कार, मेरो नाम दिपेन नगरकोटी, कन्टेस्टेन्ट नम्बर 16। सबैले मलाई लाइक, सेयर, कमेन्ट गरिदिनु होला भोटको लागि। धन्यवाद।
हेलो एन्ड नमस्ते, म खुसबु महर्जन। मलाई भोट गर्नको लागि like, share and comment गरिदिनु होला। धन्यवाद।
हेलो नमस्कार, मेरो नाम टङ्का आले मगर। मलाई सब भोट गर्नको लागि मेरो photo like, comment and share गरिदिनु होला। धन्यवाद।
नमस्ते, म मोनिका श्रेष्ठ फ्रम बानेश्वर। मलाई भोट गर्नको लागि लाइक, सेयर एन्ड कमेन्ट गरिदिनु होला। Thank you.
Hello everyone, नमस्ते। म रसुवाबाट लोप्साङ लामा। अहिलेसम्मको मेरो अब वेलविसरहरूले राम्रो रेस्पोन्स दिनुभएको छ। I'm really happy होइन। अझै पनि यसरी नै माया गर्नुहोस्। मैले धेरै like, share and comment expect गरेको छु तपाईँहरूबाट। So please keep loving me and supporting me. Thank you so much.
Hello, it's me Rasina Shrestha. To vote me, please share and comment.
नमस्ते, मेरो नाम प्रतीक महर्जन हो।
र मेरो कन्टेस्टेन्ट नम्बर 19 हो। मलाई भोट गर्नको लागि लाइक, सेयर एन्ड कमेन्ट गरिदिनु होला ल।
नमस्ते, म अञ्जना बराइली, कन्टेस्टेन्ट नम्बर 41 र मलाई भोट गर्नको लागि please comment, like and share. Thank you.
Hello and namaste. It's me Bikesh Maharjan from Kirtipur. My contestant number is 2. Please like, comment and share. My voting code number is MSS2. Thank you.
Hello and namaste, म जुनु जोशी, म चाहिँ बनेपाबाट, कन्टेस्टेन्ट नम्बर 26। अनि मलाई भोट गर्नको लागि हजुरहरूले लाइक, सेयर र कमेन्ट गरिदिनु होला। Thank you.
Hello and namaste. I am Salina Bhitrakoti from Mandikata, Kathmandu. I am contestant number 39. So please vote for me, like, share and comment on the page Promoting Solutions Modeling Agency. Thank you.
Hello नमस्ते, मेरो नाम करण विश्वकर्मा, म मोडल सुपरस्टारको एउटा कन्टेस्टेन्ट हो र मेरो कन्टेस्टेन्ट नम्बर हो 10। मलाई भोट गर्नको लागि तपाईँ लाइक, सेयर र कमेन्ट गर्न सक्नुहुनेछ। लाइक कमेन्ट गर्दाखेरि चाहिँ MSS10 type गरी पठाउनुहोस्।